दर्शक महानुभावहरूलाई नमस्कार। म रमेश पाठक र साथमा मेरो भाइ सागर पाठक आज माथि देवचुली डाँडातिर आइएको छ, किर्तिपुरतिर। र हाम्रो होटेल त्यही डाँडामा हो। हाम्रो होटेल भएको तँलाई थाहा छ कि नै?
माथि हाम्रो डाँडामा छ एकदम धेरै समय हामीले त्यो होटल
तैँले पठाइदिस् नि पैसा। तेरो 25 मात्रै पर्सेन्ट छ, अरू 75% मेरो हो त्यो होटलको। त्यहाँ माथि होटेल छ, तपाईँहरूलाई खानापिना व्यवस्थापन, क्याम्पिङ, क्याम्प फायर होइन, अब तपाईँहरूले सेकुवा रोस्ट के के बनाउनु चाहनुहुन्छ भने त्यहाँ आउनु होला, मेरो होटल छ। र मलाई तपाईँले डाइरेक्ट डिएम कमेन्ट गर्न सक्नुहुन्छ, हजुरलाई मैले डिस्काउन्ट पनि दिन्छु मेरो दर्शकहरूलाई। र हजुरहरूले लाइक सब्सक्राइब जति गर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, त्यसको लागि पनि हामीले गिफ्ट अवे एउटा छुट्टै प्राइसको लागि सरप्राइजिङ प्राइस भनेर एउटा दिन गइराखेका छौँ। र हाम्रो 1K subscriber पुग्यो भने हामीले गिभ अवे दिँदैछौँ। यति नै भन्न चाहेँ।
अहिले चाहिँ हामी ठ्याक्कै किर्तिपुरको गाउँमा भनौँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ खेतका आली आलीहरू छन्, पहाड पहाडमा यसरी बनाएको एकदम रमाइलो दृश्यहरू। यो चाहिँ अर्ग्यानिक फल्ने खेतहरू हो नेपालको, यहीँ फले फुलेको खान्छन्, कति बलिया तगडा हुन्छन्। अब हामी भनेको विदेशमा त्यही त हो, सबै प्याकेजिङ खाँदा खाँदा यस्तो दृश्यहरू चाहिँ तास खेलिरहन् बुढाबाहरू, देख्यो भने मार्छन् मलाई, तँलाई डाका के गरेस् भन्छन्।
फ्रोजन चिकन घाम ताप्दै फुलहरू हेर्नु,
ल हो हेर्नु, फुलहरू हेर्नुहोस्, ओ my God कस्तो राम्रो दृश्य है।
यो फुलहरू हेर्नु।
फुलहरूको ट्याक्क घरको उसमा रोपेको, परालको भारी हेर्नुहोस्, त्यहाँ थुप्रो हेर्नुहोस्, टौवा हेर्नुहोस्। यहाँ चाहिँ ट्याक्क चोक रहेछ, पसलहरू भएको यताउति। किर्तिपुर चोकमा आउनु सक्नुहुन्छ, ट्याक्क पसलहरू छ खानालाई। अनि यहाँ चाहिँ पुरै अहिले चाहिँ अब धान सानको सक्यो, अब चाहिँ यिनीहरूले अब तोरी सोरी यताउति के के तरकारी सरकारी लाउने बेला भइसक्यो। त्यो खेतहरू पुरै चिकिच्याक बनाएको छन् टल्काएर। अब चाहिँ हाम्रो मुनुले स्कुटरलाई न्युट्रलमा हालिसक्यो। हाम्रो चाहिँ गियरवाला स्कुटी हो चाहिँ यो, न्युट्रलमा हालेर अनि तेल बचत, तेल बचाऊ देश बचाऊ भनेर आउने पिँढीको पपुलेसनहरूलाई पनि होइन पल्युसन फ्री बनाउनु पऱ्यो नि त। अब यो डाँडापाखामा आएर कहाँ हामी धुलो उडाएर धुवा उडाएर हुन्छ।
त्यहाँ किर्तिपुर भनेर लेखेको
किर्तिपुर लेखेको ठ्याक्कै देख्नुभयो त्यो बोर्ड। हामी चाहिँ किर्तिपुर पुगेर अब तलतिर लाग्यौँ। अनि यहाँ पसलहरू रहेछ, बुढाबाहरू के गरेछन्। अब ओह्रालो बाटो हामी हुँदै, यो ओह्रालो बाटो हुँदै हामी तलतिर अब घरतिर झर्छौँ।
बुढाबाहरू घाम
अनि ऊ हाम्रो उहाँ हुनुहुन्छ कङ ह्या रोहित, तेरो कङ ह्या। रोहितले हेर्छ, उहाँ हाँस्छ त्यहाँबाट, आहा गर्छ। यो चाहिँ हामी ट्याक्कै तल मोइरुङबाट झर्दै यस्तो गरेको बाटो छ एकदम होइन,
रमाइलो छ है, घाम लागेको, घाम घाम पनि क्या मिठो घाम लागेको छ कि
एकदम सिनहरू हेर्नुहुन्छ भने यति रमाइलो छ, यति रमाइलो छ कि यस्तो मिठो घाम लाग्छ कि उतातिरको घामले त मामा पोलेर घाममा निस्के पोलेर मार्ने, भित्र गए एसीले चिसोले मार्ने। न भिडियो बनाउँदा बनाउँदा नलडाइ ड्याङ्गै फेरि लडायो भने मार्यो केटाले भन्ने हुन्छ।
लडाउँदिनँ, चुप्प भएर बस। यहाँ घाँसहरू काटेर यताउति रहेछ,
के घाँस काट्ने हो क्या हो?
काट्ने होइन,
अटो, हाम्रो एउटा अटो गयो भर्खरै।
किन हाम्रो प्लास्टिकको गाईले घाँस खान्न नि त, त्यही भएर काट्नु।
अब हाम्रो चाहिँ अब दुध किनेर खाने रहेछ, प्लास्टिकको गाई रहेछ घर। अब गाईले चाहिँ अब खाँदैनन् घाँस, के गर्ने? यति चिसो, यति चिसो, यति आनन्दको छ कि के भन्ने। ओ हो हो, यति बेला अहिले भुवनहरू सरोजहरू सबै सँगै आएको झन् रमाइलो हुन्थ्यो। केटाहरू छिटै आए, गर्मीको मौसममा आए, गर्मी खाए गए। अब म चाहिँ ठ्याक्कै चिसो मौसममा आएँ, चिसोको मजा लिएर त्यो घुम्न पाइन्छ नि त। गर्मीमा त कहाँ हिँड्नै सकिँदैन, टन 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 पुरै घाम हुन्छन्। अब घरमा त्यस्तै गर्मी, त्यो एसीमा घर बस्दा मात्रै चिसो हो, बाहिर निस्केपछि गर्मी हुन्छ। अब एसी लिएर हिँड्न मिलेन, नत्र भने त कहाँ। अटो आइसक्यो हाम्रो पछाडिबाट होइन। उफ, यस पाहाडबाट यस्तो यस्तो अटोहरू आउँछन् तल झर्नेहरू खालको होइन। यस्तो अटोहरूमा चाहिँ मान्छे माथिबाट तलतिर झर्छन्।
यस्तो अटोहरू पनि क्या कुद्छ है, यस्तो यस्तो पहाडमा पनि मान्छे बोकेर 5-6 जना बोकेर माथि डाँडातिर कुदिरहेको हुन्छन्। यो चाहिँ चौतारीको बर, चौतारीको बर तिमी पर पर के सम्झना छ र चौतारीको बर भनेको थकै मेट्ने चौतारीको बर भन्छ नि त होइन, त्यस्तै चौतारीको बर रहेछ यहाँ चाहिँ।